आज मिति 2081 साल 23 गते शुक्रबार। अब सुन्नुहोस् विस्तारमा समाचार। नेपालले बिजुली बंगलादेशलाई बेच्दै एक साताभित्रै बंगलादेशतर्फ 40 मेगावाट बिजुली निर्यात भइसक्ने नेपाल विद्युत प्राधिकरणद्वारा जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा छठ पर्वको अवसरमा छठी माताको पूजा आराधना, सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घदान। सरकारले समस्याग्रस्त सहकारी अनुगमन गर्न प्रदेश स्तरीय टोली खटाउने, कानुन सुधार्न सचिव नेतृत्वमा कार्यदल गठन। पोखरामा 1.5 वर्षपछि दोस्रो अन्तर्राष्ट्रिय उडान। पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री रेसका लागि 131 जनाको टोली लिएर चिनिया जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण। र कुवेतद्वारा नेपाल 108 रनले विजयी। आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौटमा नेपालको यो लगातार दोस्रो जित। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँहरूले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अबको एक साताभित्रै नेपालले बंगलादेशलाई 40 मेगावाट बिजुली बेच्ने भएको छ। नेपालले भारतपछि बिजुली तेस्रो देश अर्थात् बंगलादेशलाई बिजुली बेच्न लागेको हो। नेपाल विद्युत प्राधिकरणका अनुसार साताभित्र 40 मेगावाट बिजुली निर्यात सुरु गर्ने गरी तयारी थालिएको छ। प्राधिकरणका प्रवक्ता चन्द्रकुमार घोषका अनुसार एक साताभित्रै बंगलादेशतर्फ 40 मेगावाट बिजुली निर्यात भइसक्ने उनले बताए। नेपालले यसअघि भारतीय बजारमा मात्रै बिजुली निर्यात गर्दै आएको थियो। अब भने भारतको बाटो हुँदै बंगलादेशसम्म 40 मेगावाट बिजुली निर्यात सुनिश्चित भइसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रथम महिला सविता पौडेलले छठ पर्वका अवसरमा छठी माताको पूजा आराधना गरेका छन्। राष्ट्रपति पौडेलले काठमाडौँको गौरीघाट र कमलपोखरीमा तयार गरिएको छठ पूजा स्थलमा पुगेर बिहिबार अपराह्न छठी माताको पूजा अर्चना गरेका हुन्। राष्ट्रपति पौडेल र प्रथम महिला सविता पौडेलले पूजा स्थलमा अस्ताउँदो सूर्यलाई अर्घदान गरेका थिए। राष्ट्रपति पौडेल सुरुमा पशुपति क्षेत्र स्थित गुहेश्वरी मन्दिर अघि बागमती किनारामा निर्माण गरिएको छठ पूजा स्थल पुगेका थिए। त्यहाँ उनले सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घदान गरेका हुन्। त्यसैगरी उनले गुहेश्वरी पछि कमल पोखरीमा रहेको छठ पूजा स्थलमा पुगेर छठी माताको पूजा आराधना गरेका थिए। राष्ट्रपति पौडेल गुहेश्वरी र कमल पोखरीको पूजा स्थल पुग्दा छठ पूजा आयोजक समितिका पदाधिकारीहरूले स्वागत गरेका थिए। सरकारले समस्याग्रस्त सहकारीको अनुगमन गर्न प्रदेश स्तरीय टोली गठन गर्ने निर्णय गरेको छ। बुधबार मुख्य सचिव एकनारायण अर्यालको नेतृत्वमा बसेको सचिव स्तरको बैठकले यस्तो निर्णय गरेको हो। बचत तथा ऋणको मुख्य कारोबार गर्ने समस्या उन्मुख सहकारी संस्थाहरूको स्थलगत अनुगमन गरी वस्तुस्थिति र जोखिम आंकलन गर्न प्रदेश स्तरमा एक विज्ञ सहितको टोली परिचालन गर्ने निर्णयको बेहोरामा उल्लेख गरिएको छ। निर्णय अनुसार सो टोलीमा वित्तीय क्षेत्रमा काम गरेका जनशक्ति अर्थ मन्त्रालयले र अन्य जनशक्ति संघीय मन्त्रालयले उपलब्ध गराउनेछ। साथै उक्त टोलीमा सम्बन्धित प्रदेशको सहकारी रजिस्ट्रार वा कर्मचारी र सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत रहनेछन्। कि तत्कालीन प्रहरी निरीक्षक बिनु कुमारी शाही जोडिएको हनी ट्र्याप प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। नेपाल प्रहरीका एसपी कमल थापामाथि पनि अनुसन्धान गर्नुपर्ने देखिएपछि प्रहरी प्रधान कार्यालयले थप अनुसन्धानका लागि सीआईबीलाई जिम्मेवारी दिएको हो। सीआईबीका प्रमुख एआईजी दीपक थापाका अनुसार यो प्रकरणको नेक्सस विभिन्न जिल्लासँग जोडिएकाले मंगलबारदेखि अनुसन्धान थालिएको बताएका छन्।
शुक्रबारदेखि सुरु हुने पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रन्ट्री रेस प्रतियोगितामा सहभागी हुने 131 जनाको टोली लिएर एउटा चिनिया जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। युन्नान प्रान्तको कुनमिङ विमानस्थलबाट 131 जनाको चिनिया बोकेको सिचुवान एयरलाइन्सको एयरबस 319 नम्बरको चार्टर्ड विमान बिहिबार दिउँसो 2:40 पोखरा विमानस्थलमा अवतरण गरेको हो। पहिलो पटक पोखरा पुगेको उक्त जहाजलाई वाटर स्यालुट दिएर स्वागत गरिएको छ। पोखरामा शुक्रबारदेखि पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री रेस प्रतियोगिता हुँदैछ। त्यसमा चिनिया खेलाडी पनि सहभागी हुँदैछन्। जहाजमा केही चिनिया पर्यटन पनि आएका छन्। चिलिमे त्रिशुली 220 केवी प्रसारण लाइन सञ्चालनमा आएको छ। रसुवाको आमा छोङदिङमो गाउँपालिका थुम्बुचेत स्थित चिलिमे हब सब स्टेशनदेखि नुवाकोटको किस्पाङ गाउँपालिका पहिरेबेसी स्थित त्रिशुली 3B hub सब स्टेशनको 28 किलोमिटर प्रसारण लाइन बुधबार बेलुकी 7:05 विद्युत प्रवाह चार्ज गरी सञ्चालनमा ल्याइएको हो। यसैगरी चिलिमे त्रिशुली 220 केवी प्रसारण लाइन आयोजना अन्तर्गत नै निर्माण गरिएको चिलिमे हब सब स्टेशन पनि बुधबार नै चार्ज गरिएको छ। छठ पर्वको तेस्रो दिन तथा मुख्य दिन बिहिबार साँझ श्रद्धालुहरूले अस्ताउँदो सूर्यलाई साँझिया अर्घ दिएर मनाएका छन्। शुक्रबार बिहान उदाउँदै गरेको सूर्यलाई अर्घ दिएपछि यस वर्षको छठ पर्व विधिवत रूपमा समापन हुन्छ। यस अवसरमा जनकपुर धाम सहित मुलुकका नदी, पोखरी, नहर लगायत जलाशयमा श्रद्धालु तथा भक्तजनहरूको घुइँचो लागेको छ। छठका अवसरमा जनकपुर धामको गंगासागर, अरगजासर, दशरथ तलाउ, गोरधोई पोखरी, नोचा पोखरी, गोसाईकुण्ड लगायत दर्जनौं पोखरी सिँगारिएका छन्। जनकपुर धामको छठ हेर्न देश विदेशका विभिन्न ठाउँबाट पर्यटक आउने गर्छन्। यो वर्ष पनि उत्तिकै संख्यामा आएका छन्। छठ पछिल्लो समय समावेशी पर्वको रूपमा विकास भइरहेको छ। यस पर्वमा डोम जातिले मनाउने सुपली कुनियादेखि किसानको खेतमा उत्पादन सुथनी समेत प्रयोग हुन्छ।
भन्नको लागि हामी यहाँहरूलाई अनुरोध गरिरहेका छौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको तराई मधेसमा उदाउँदो सूर्यको आराधना गर्दै उल्लासमय रूपमा मनाइने छठ पर्वका अवसरमा तराईवासी जनसमुदायका साथै स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा हार्दिक शुभकामना व्यक्त गरेका छन्। पर्वका अवसरमा अध्यक्ष प्रचण्डले शुभकामना सन्देश जारी गर्दै छठ पर्वले चुनौतीहरूलाई अवसरमा बदल्न, व्यक्तिगत एवं सामाजिक जीवनमा आशाको सञ्चार भर्न, राष्ट्रलाई एकताबद्ध तुल्याउँदै सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको बाटोमा अघि बढ्न सबैलाई प्रेरणा मिलोस् भन्ने कामना व्यक्त गरेका छन्। नेपाली कंग्रेस र नेकपा एमाले सरकारलाई सहजीकरणका निम्ति नेताहरू सम्मिलित संयन्त्र तयार पारेका छन्। आलोपालो महिनैपिच्छे संयोजन फेरिने गरी तयार भएको संयन्त्र संयोजक कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले पहिलो चरणमा पाएका हुन् र त्यसको कार्यदल बनाई दुई दलका नेतालाई समेटिएको छ। संयन्त्रको कार्यदलमा नेपाली कंग्रेसको तर्फबाट उपसभापति खड्का, महामन्त्री गगन कुमार थापा, केन्द्रीय सदस्य एवं गृहमन्त्री रमेश लेखक र केन्द्रीय सदस्य एवं परराष्ट्र मन्त्री आर्जु राणा देउवा छन्। नेकपा एमालेको तर्फबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष एवं उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल रहेका छन्। कार्यदलले सरकारलाई सहजीकरण गर्ने काम गर्छ। यस संयन्त्रको बैठकले दुई विशेष निर्णय पनि गरिसकेको छ। डाक्टर ओम फाउन्डेसनले महोत्तरीको बलवा नगरपालिका स्थित धमौरामा 3 दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। शिक्षा तथा समाजसेवी स्वर्गीय तेजनारायण सिंहको दोस्रो वार्षिक पुण्यतिथिको सन्दर्भमा फाउन्डेसनले शिविर सञ्चालन गरेको हो। विशेषज्ञ चिकित्सक, चिकित्सा शास्त्र अध्ययन गरिरहेका विद्यार्थी तथा स्वास्थ्यकर्मीहरूको समूहले बलवा नगरपालिकाको ग्रामीण भेगका न्यून आय भएका तथा सीमान्तकृत समुदायका मानिसको मुटुरोग, मधुमेह, उच्च रक्तचाप, कोलेस्टेरोल लगायतका जाँच गर्नुका साथै अन्य स्वास्थ्य समस्याको बारेमा आवश्यक परामर्श दिएको थियो। शिविरमा इको, इसिजी, सुगर जाँच गरी एक महिनासम्मका लागि निशुल्क औषधि समेत प्रदान गरिएको छ। साउदी अरेबियामा कार्यरत विदेशी महिला घरेलु श्रमिकले काम चित्त नबुझे स्वदेश फर्कन वा रोजगारदाता स्पोन्सर बदल्न 2 महिनाको समय ग्रेस अवधि पाउने भएका छन्। निर्धारित नियमहरूको पालना गर्ने सबै घरेलु श्रमिकले यस्तो सुविधा पाउने गरी साउदी अरेबिया सरकारले नीति बनाएको हो। साउदी अरेबियाले घरेलु श्रमिकको प्रयोजन प्रणालीमा सुधार गर्दै रोजगारदाता र श्रमिक बीचको सम्बन्ध सुधार गर्ने गरी नयाँ नीति बनाइरहेको छ। यस्तै कुनै रोजगारदाताकोमा काम गर्ने श्रमिकले 2 वर्षपछि आफै काम गर्न छोडेमा 60 दिनभित्र नयाँ रोजगारदाता खोज्न र परिवर्तन गर्न पाउनेछन्। बिहिबार एकै दिन सुनको भाव प्रति तोला 4000ले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले बिहिबारका लागि सुनको भाव प्रति तोला 1,64,500 रुपैयाँ निर्धारण गरेको छ। अघिल्लो दिन प्रति तोला 1,68,500 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाव पनि प्रति तोला 55 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 2015 रुपैयाँ रहेको चाँदी यस दिन 1960मा झरेको हो। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्यमा आएको उच्च गिरावटले नेपालमा प्रभाव देखिएको छ। अन्तर्राष्ट्रिय बजार अनुसार नेपालमा दैनिक मूल्य समायोजन हुँदै आएको छ। युएईमा भइरहेको आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौटको आफ्नो दोस्रो खेलमा नेपालले बिहिबार कुवेतलाई 108 रनले पराजित गरेको छ। छनौटमा नेपालको यो लगातार दोस्रो जित हो। यसअघि पहिलो खेलमा नेपालले थाइल्यान्डलाई 67 रनले पराजित गरेको थियो। लगातार दुई जितबाट नेपालले 4 अङ्क जोडेको छ। दुबई स्थित the sevens स्टेडियममा टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 130 रन बनाएको थियो। 131 रनको लक्ष्य पछ्याएको कुवेत नेपाली बलिङ सामु टिक्न सकेन र 13 ओभरमा सबै विकेट गुमाएर 22 रनमै अल आउट भयो। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि विभिन्न समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँहरूले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।